साथीहरू, मसला यतिको रातो भयो, अझै राम्रोसँग भुट्यो होइन। अब लास्टमा टमाटर हाल्ने हो। ल साथीहरू, अब म चाहिँ अब एकैचोटि खाना पकाउन लागेको छु साथीहरू। आज मेरो खाना छ घिरौँला आलु, अनि यो चाहिँ भैँसीको आन्द्रा भुँडी, अनि यो बोडी घरमै फलेको, अनि यो मसलाहरू, यो दुइटा चाहिँ सँगै यो चाहिँ छुट्टै पकाउने साथीहरू। त्यसको लागि चाहिँ मैले यहाँ कराई बसालिसकेको छु साथीहरू। ल म चाहिँ अब पकाउँछु, हेर्दै जानु होला मैले कसरी पकाउँछु मेरो तरिकाले। दुईतिर एकैचोटि पकाउँछु साथीहरू। नानीलाई खाना खुवाएर स्कुल पठाएर अनि म तरकारी पकाउन लागेको छु साथीहरू, हेर्दै जानु होला। ल म चाहिँ अब यो भुटन भुट्नको लागि पहिला मेथी हालिदिन्छु, अनि प्याज पनि हालिदिन्छु। अनि यता आलु बोडी पकाउनलाई चाहिँ मैले मसला हाल्दिनँ, यत्तिकै पडक पुडुक पड्काएर पकाउँछु। खुर्सानी अनि प्याज हालिदिन्छु। अब चाहिँ यत्तिको प्याज भयो, अब यो हालिदिन्छु। यता पनि प्याज रातो भयो, आलु हालिदिन्छु। बोडी पनि हालिदिन्छु। अब चाहिँ मजाले चलाउने साथीहरू। मलाई चाहिँ यो आलु बोडी घिराउलाहरू चाहिँ प्रायः जस्तो मैले मसला नहालिकन यसरी नै भुटेर पकाउँछु साथीहरू, यत्तिकै मिठो हुन्छ। अब एकछिन भुट्न दिने। अब यो चाहिँ यहाँ भुटिँदैछ, मजाले रातो भएर भुटिन्छ। अब म चाहिँ यो आलु बोडी घिरौँलामा चाहिँ बेसार हाल्छु साथीहरू, नुन हाल्छु, यसरी हाल्यो यत्तिकै गरेपछि लटक्क पाक्छ। लास्टमा टमाटर हाल्ने हो साथीहरू। यसलाई चाहिँ अब ढाकिदिन्छु म। यता चाहिँ यहाँ भुटिसक्यो साथीहरू। अब चाहिँ म यसमा नुन हालिदिन्छु अनि बेसार पनि। र साथीहरू, अब चाहिँ यसमा मसला हालिदिन्छु म। भुटियो यो चाहिँ मजाले। एकछिन ढाकिदिन्छु। ल साथीहरू, मसला नि यत्तिको रातो भयो, अझै राम्रोसँग भुट्यो होइन। अब लास्टमा टमाटर हाल्ने हो। ल साथीहरू, आलु बोडी घिरौँलाको तरकारी पनि पाक्यो मेरो चाहिँ, अर्को चाहिँ पाक्दैछ। यो चाहिँ यत्तिकै लटक्क मिठो भयो। र साथीहरू, भुटुवा पनि पाक्यो, यत्तिको लेतो बनाएँ। अनि यहाँ बोडी र आलु पनि पाक्यो। अब चाहिँ म खाना खान लागि हाल्दैछु भाउमा। ल साथीहरू, आलु बोडी तरकारी, भात, मासु अनि यो हिजोको चटनी। अब चाहिँ म फटाफट खाना खान्छु। मेरो आजको खाना हो साथीहरू। अब चाहिँ म खाना खान्छु साथीहरू। मिठो भयो। म चाहिँ खाना खाएर भेट्छु साथीहरू। ल साथीहरू, हामी चाहिँ अब खानासाना खाएर म चाहिँ अब जङ्गल हिँडेको।
आज हामी जङ्गल जान लागेको साथीहरू, दाउरा काट्नलाई। हामीले चाहिँ साथीहरू यहाँ घाँस काट्न, दाउरा खोज्न घाँस काट्न लाग्छौँ। यहाँ चाहिँ बोल्न मिल्दैन, हामी अरूको जङ्गलमा गएको थियौँ, त्यही भएर बिस्तारै बोलेछु मैले चाहिँ। अनि हल्ला नगरिकन बिस्तारै बिस्तारै काट्नुपर्छ। हामी चाहिँ अरूकै जङ्गलमा गएको हो, त्यही भएर। अनि म चाहिँ यहाँ काट्दै थिएँ, अनि उता दिदीहरू हुनुहुन्थ्यो, अनि बोलाउनु भएको थियो, त्यही भएर म उता जाँदै थिएँ। यहाँ दिदीले र नानीले यहाँ भारी गर्दै छन्। आज चाहिँ दिन चाहिँ राम्रो परेको छ। अनि हाम्रो चाहिँ भारी पुगेर भारी हाल्न लाग्छौँ। यहाँ चाहिँ नानीको भारी हाल्न लाग्थेँ, अनि मैले पनि हेल्प गर्दै थिएँ साथीहरू। यहाँ दाउरा दिँदैछु। अनि चारैतिर है अहिले त पुरै जङ्गलै पुरै झाडी भएछ, पहिला त थिएन, अहिले त बेसरी भएछ। अनि हामी चाहिँ फटाफट धेरै काटेनौँ। मैले चाहिँ झ्याङ्क्रा तरकारीलाई लिन गएको थिएँ नि त, त्यही भएर हो। अनि दिदीहरूले चाहिँ अलिअलि दाउरा काट्नुभयो, अनि झ्यापझुप काटेर अनि हामी चाहिँ हिँड्यौँ साथीहरू। धेरै बस्नु भएन, चौकीदार आयो भने फेरि झ्याउ हुन्छ भनेर हामीले चाहिँ अलिअलि काट्यौँ। अनि मैले अलिअलि सिटाहरू काटेँ, अनि दिदीले नि यताउति घाँस सास यताउति काट्नुभयो। अनि हामी चाहिँ अनि भारीसारी हाल्छौँ र अनि आफ्नो घरतिर हिँड्छौँ साथीहरू।
कति बनाएको चाहिँ भयो।
बोक बोक छिटो बोक। ए बाङ्गो भयो क्या। कस्तो टाउको दुख्यो। लिएर नि आयौँ। अब नानी आउने बेला भयो। कस्तो गरम भयो आमा। छिटो नबिसाइकन आएको, नानी आउने बेला भयो भनेर।
Right?
Hello guys, नानी पनि स्कुलबाट आएँ। अनि के खायौ?
चाउमिन।
चाउमिन खाइन्। अनि अरू स्कुलमा आज के खाजा खायो मेरो बेबीले? आउनु सल्लाह गरौँ।
मोमो।
साथीहरू, मेरो छोरी चाहिँ स्कुलबाट आएर नि खाजा खाएर नि यहाँ पल्टिराखेको छिन्। आउनु यता आउनु बेबी। आज स्कुलमा के के खायो त खाजा?
मोमो।
मोमो। तिमीलाई जतिखेर नि मोमो भन्छन्।
मोमो।
अब चाहिँ साथीहरू चिया पनि खाइयो हामीले। अब चाहिँ हामी रातिको खाना पकाउने काम गर्नलाई छु मैले चाहिँ। काम कति हो साथीहरू, बिहान पनि यताउति गऱ्यो, खाना पकाऊ, फेरि खाना खाएर जङ्गल गएँ आज त। जङ्गल गएर आएर फेरि अब साँझको खाना पकाउन लागेको छु साथीहरू। अनि बेबी, अनि होमवर्क भ्याए, अनि होमवर्क भन्न खाना खाएर भ्याए बनाएपछि चाहिँ अनि फेरि नानीले होमवर्क गर्ने होइन। ओके ल जाउँ। अब चाहिँ हामी तरकारी लिन पसल जाँदैछौँ साथीहरू। ल बाई गर्दै सानो। ल उठ नि त, उठ के। हामी चाहिँ पसल जानु लाग्यो साथीहरू, बाई बाई। चिप्स खाएको? ल साथीहरू, हामीले चाहिँ मासु पनि लिएर आएँ। मैले चाहिँ मासु ल्याएँ। अब यहाँ चाहिँ मैले मसला भुट्न लगाएको। भुटेको मसला हाल्दा मिठो हुन्छ मासु चाहिँ। कुखुराको मासु मात्रै भएर मसला भुट्न लाग्छ साथीहरू। बाहिर चाहिँ कस्तो पानी पर्ला जस्तो भइरहेको साथीहरू, हेर्दै जानु होला आज मेरो भिडियो। अब म मासु पकाउँछु। ल साथीहरू, मासु पनि पाक्यो, मासु पनि भुटियो साथीहरू मजाले। कुखुराको मासु म चाहिँ थोरै पकाएको, नानीको लागि मात्रै पकाएको। अनि मासु पनि पाक्यो। अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। के हो सानो?
Balloon.
मेरो छोरी। खै ल्याउ न त बेलुन मम्मुलाई। वा, के गरेको यो बेलुन? फुट्छ है अबि। हेलो गाइज भन। ल साथीहरू, मासु पनि पाक्यो। अब चाहिँ म यहाँ हजुरआमाले ढेँडो खाने भन्नुभयो, त्यही भएर ढेँडो पकाउन लागेको छु। पल्छ अलिकति पिठो हालिदिने, अनि त्यसपछि पिठो उम्लिन्छ, पिठो पानी उम्लिन्छ, अनि त्यसपछि ढेँडो पकाउने।
मेरो सानो फेरि यहाँ मासु नचाखी भएन न। कस्तो छ मासु? मासु कस्तो छ? खाएको त छैन? वा ल उहाँ पकाउँदा पकाउँदा चाहिँ एक दुई पिस भए पनि दिनै पर्छ साथीहरू। अब चाहिँ यहाँ पानी पनि उम्लिन लाग्यो। म चाहिँ फटाफट